सुनसरी घटनामा सरकार जिम्मेवार नदेखिएको विपक्षी दलको आरोप। प्रधानमन्त्री शाहको आह्वानमा राष्ट्रिय सुरक्षा परिषदको बैठक बस्दै।
चिकित्सकको आन्दोलन फिर्ता भएसँगै अस्पतालहरूमा सबै प्रकारका सेवा सञ्चालन। लघुवित्त पीडितहरूको सामूहिक अनसन जारी।
झापाको भद्रपुर रोडमा आगलागीबाट 3 घर नष्ट। सुरक्षाकर्मीको पहलमा आगो नियन्त्रण, क्षतिको विवरण संकलन हुँदै।
इरानले जोर्डनमा आक्रमण गरेपछि अमेरिकी राष्ट्रपति क्रोधित, शक्तिशाली आक्रमणको चेतावनी। चरमपन्थी हमलामा पाकिस्तानमा 9 प्रहरी मारिए।
र अर्जेन्टिनामाथि फिफाको अनुसन्धान सुरु, अनुशासनको कार्यवाही हुने।
सञ्चु ब्लोनसँगै धर्मराज भट्टको नमस्कार। समाचार अब विस्तारमा। सुनसरीको कप्तानगंज घटनालाई लिएर विपक्षी दलहरूले प्रधानमन्त्रीको जवाब माग गरेका छन्। आज 14 दिनपछि बसेको प्रतिनिधि सभाको बैठकमा प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले सो घटनाको जिम्मेवारी सरकारले लिनुपर्ने बताएको छ। एमाले र श्रम संस्कृति पार्टीले पनि प्रधानमन्त्रीको राजीनामा मागेका छन्। कांग्रेस प्रमुख सचेतक बासना थापाले घटनाको जिम्मेवारी सरकारले लिनुपर्ने र निष्पक्ष छानबिन गर्न माग गर्नुभयो। जेनजी आन्दोलनका समयमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली लक्षित गर्दै तत्कालीन काठमाडौँ महानगरपालिकाका मेयर शाहले फेसबुकमा लेखेको स्ट्याटस स्मरण गराउँदै थापाले कसैको मृत्युको पीड़ा सत्ता र प्रतिपक्षमा रहँदा फरक हुन्छ भन्दै प्रश्न गर्नुभयो। एमाले सचिव पद्मा अर्यालले सुनसरी घटनाको नैतिक जिम्मेवारी लिएर प्रधानमन्त्री शाह र गृहमन्त्री सुदन गुरुङले राजीनामा दिनुपर्ने बताउनुभयो। उहाँले यति ठूलो घटना हुँदा समेत प्रधानमन्त्री कहाँ छन् भन्दै प्रश्न गर्नुभएको छ। यस्तै श्रम संस्कृति पार्टीका सांसद आर्यन राईले पनि देशमा दिन प्रतिदिन भइरहेका घटनाहरूले प्रधानमन्त्रीको क्षमतामा प्रश्न उठाएको बताउनुभयो। उहाँले वर्तमान परिस्थितिप्रति प्रधानमन्त्री जिम्मेवार नदेखिएको भन्दै देश चलाउन नसक्ने भए जिम्मेवारीबाट पछि हट्न सुझाव दिनुभयो। सरकारले अभिभावकीय शैली निर्वाह गर्न नसकेको भन्दै देश र जनतालाई टुहुरो बनाउने शैली स्वीकार्य नहुने बताउनुभयो। राप्रपा प्रमुख सचेतक खुशबु ओलीले सुनसरीमा कसले गोली चलाएको हो प्रश्न पार्न सरकारसँग माग गर्नुभएको छ। नेपालमा रोहिंग्या, सोमालिया र पाकिस्तान मुलुकका मानिसहरूको आगमनले सुरक्षा चुनौती बढेको बताउँदै ओलीले सबै पक्षलाई संयमता कायम राख्न आग्रह गर्नुभएको छ। यसैबीच प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले पनि भारतको भूमि मिचेको भन्दै दिएको अभिव्यक्ति दिएको 2 महिना पुगेको छ। 2 महिनासम्म पनि विपक्षी दलका सांसदहरूले उहाँको जवाब माग्न छोड्नु भएको छैन। आज पनि सांसदहरूले प्रधानमन्त्रीको जवाब मागेका थिए।
यसैबीच प्रधानमन्त्री बालेन्द्र शाहले राष्ट्रिय सुरक्षा परिषदको बैठक बोलाउनु भएको छ। केही बेरपछि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बस्ने गरी बैठक बोलाउनु भएको हो। बैठकमा पछिल्लो समयमा उत्पन्न परिस्थिति र समसामयिक विषयमा छलफल हुने बताइएको छ। सुरक्षा परिषदमा प्रधानमन्त्री, रक्षा मन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री, अर्थमन्त्री, मुख्य सचिव, प्रधान सेनापति र रक्षा मन्त्रालयका सचिव रहने व्यवस्था छ। यसअघि हिजो गृहमन्त्री सुदन गुरुङको अध्यक्षतामा केन्द्रीय सुरक्षा समितिको बैठक बसेको थियो। बैठकमा घटनालाई कसरी शान्त बनाउने, किन गोली प्रयोग भयो लगायतका विविध विषयमा छलफल भएको थियो। सुरक्षा निकायका प्रमुखहरूले बल प्रयोगको भन्दा संवाद र समन्वय मार्फत मात्र शान्ति स्थापना हुन सक्ने बताएका थिए। प्रधानमन्त्री शाहले पनि हिजै दुईवटा सुरक्षा निकायका प्रमुखसँग पनि भेट गर्नुभएको थियो। नेपाल प्रहरीका आईजीपी दानबहादुर कार्की र सशस्त्र प्रहरी बलका आईजीपी नारायण दत्त पौडेलसँग छुट्टा छुट्टै भेटेर ब्रिफिङ लिनुभएको थियो। सुनसरीको कप्तानगंजमा दुई पक्षबीच झडप हुँदा गोली लागेर एक जनाको मृत्यु भएको थियो। त्यस घटनापछि सुनसरी सहितका जिल्लाहरूमा तनाव फैलिएको थियो। अझै पनि त्यो तनाव पूर्ण रूपमा नियन्त्रणमा आइसकेको छैन।
सुनसरीको देवानगंज 4 दिनपछि सामान्य अवस्थामा फर्किन थालेको छ। आइतबार राति दुई समुदायबीचको झडपपछि तनावग्रस्त सुनसरी हिजोदेखि शान्त बनेको हो। हिजो एक दुई ठाउँमा ससाना प्रदर्शन बाहेकको अवस्था सामान्य रहेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक चन्द्रबहादुर खड्काले बताउनुभयो। उहाँका अनुसार आज बिहानको अवस्था पनि सामान्य छ। सामाजिक सद्भाव कायम राख्न विभिन्न पक्षहरूका बीचमा समन्वय र सहकार्यको प्रयास पनि भइरहेको छ। यद्यपि जोखिम कायमै रहेकाले आज दिनभर कर्फ्यू जारी रहनेछ। जिल्लाका 10वटा पालिकामा कर्फ्यू लगाइएको छ। इनरुवा र दुहबी नगरपालिका सहित भोकराहा, नरसिंह, कोशी, गढी, देवानगंज, हरिनगर र बर्जु गाउँपालिकाको सम्पूर्ण क्षेत्रमा कर्फ्यू छ। यस्तै रामधुनी नगरपालिका वडा नम्बर 1 र 5 तथा इटहरी उपमहानगरपालिका वडा नम्बर 16 र 17 स्थित महेन्द्र राजमार्गको दायाँ बायाँ 200 मिटर क्षेत्रमा भेला, धरना, जुलुस निषेध गरिएको छ। स्थिति सामान्य बने पनि तत्काल कर्फ्यू हट्ने अवस्था छैन।
चिकित्सक संघले आन्दोलन फिर्ता लिएसँगै आजबाट अस्पतालहरूमा नियमित सेवा शुरू भएको छ।
सरकार र आन्दोलनरत चिकित्सक बीच हिजो साँझ लिखित सहमति भएसँगै अस्पतालहरूमा नियमित सेवा शुरू भएको हो। हिजो स्वास्थ्य मन्त्रालयका प्रतिनिधि र चिकित्सक संघ बीचको वार्तामा 5 बुँदे सहमति भएको छ। वीरगञ्ज स्थित नारायणी अस्पतालमा कार्यरत चिकित्सकमाथि भएको आक्रमणको विरोधमा चिकित्सकहरू आन्दोलित बनेका थिए। संघको आह्वानमा हिजो र अस्ति देशभरका अस्पतालमा आकस्मिक बाहेकका सबै सेवा ठप्प पारिएको थियो। स्वास्थ्य मन्त्री, नेपाल चिकित्सक संघका पदाधिकारी, नेपाल मेडिकल काउन्सिल लगायत सरोकारवाला पक्ष बीचको छलफलपछि भएको सहमतिमा डाक्टर कुट्नेलाई ऐन बमोजिम कार्यवाही हुने, स्वास्थ्य कर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 को दफा 2, 3 र 15 तथा मुलुकी अपराध संहिताको दफा 232 र 233 संशोधन गर्ने, पुराना सहमतिहरू कार्यान्वयन गर्न कार्यदल गठन गर्ने र उपभोक्ता संरक्षण ऐन 2065 मा स्वास्थ्य सम्बन्धी विषयमा आवश्यक संशोधन गर्ने उल्लेख छ।
विभिन्न 5 बुँदे माग राख्दै लघुवित्त पीड़ितहरूले काठमाडौँको माइतीघर मण्डलामा सामूहिक अनसन जारी राखेका छन्। लघुवित्त तथा वित्तीय शोषण विरुद्धको संघर्ष समितिको नेतृत्वमा मंगलबारदेखि शुरू भएको अनसन आज पनि जारी छ। आन्दोलनकारीहरूले सामाजिक न्याय र वित्तीय शोषणको अन्त्य हुनुपर्ने भन्दै सरकारसँग विभिन्न मागहरू अघि सारेका छन्। उनीहरूले सर्वोच्च अदालतको परमादेश बमोजिम लघुवित्त पीड़ितका 3 बुँदे असहमति सहितको प्रतिवेदन तत्काल कार्यान्वयन गर्नुपर्ने माग गरेका छन्। समितिले जारी गरेको मागपत्रमा विशेष वित्तीय ऐन खारेजी गरी मुलुकी देवानी संहितामा आधारित वित्तीय प्रणाली लागू गर्नुपर्ने, गरिब मजदूर, सुकुम्बासी र किसानलाई ब्याज छुटसहित निशुल्क ऋण दिनुपर्ने उल्लेख छ। त्यसैगरी नागरिकको आवश्यकता र क्षमताका आधारमा रोजगारी तथा उचित पारिश्रमिकको व्यवस्था गर्नुपर्ने माग समेत पीड़ितहरूले गरेका छन्। सरकारले सहकारी पीड़ितहरूको बचत फिर्ता गर्न थाले पनि आफूहरूले न्याय नपाएको भन्दै लघुवित्त पीड़ितहरूले अन्तिम पटक संघर्षमा उत्रिएको बताएका छन्।
सरकारले लघुवित्त पीड़ितसँग आज वार्ता गर्दैछ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आन्दोलनरत लघुवित्त पीड़ितसँग वार्ता गर्न एक समिति गठन गर्नुभएको छ। हिजो मन्त्री स्तरीय निर्णय गर्दै उहाँले अर्थ मन्त्रालयका सहसचिव महेश आचार्यको संयोजकत्वमा वार्ता टोली गठन गर्नुभएको थियो। समितिले आज पीड़ितहरूसँग वार्ता गर्न लागेको हो। समितिका सदस्यहरूमा कानून मन्त्रालयका सहसचिव विनोद कुमार भट्टराई, गृह मन्त्रालयका सहसचिव सुरेश पन्थी र नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक राजु पौडेल रहेका छन्। अहिले दिउँसो समितिको बैठक बसी आजै आन्दोलनरत लघुवित्त पीड़ितसँग वार्ता शुरू गर्ने तयारी छ।
झापाको बिर्तामोड नगरपालिका 5 भद्रपुर रोडमा आज बिहान भएको आगलागीमा 3वटा घर पूर्ण रूपमा नष्ट भएका छन्। अन्य 3वटा घरमा आंशिक क्षति भएको छ। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी रञ्जन अवाका अनुसार गणेश पोखरेलको काठको दुई तले घरबाट विद्युत सर्ट हुँदा सल्किएको आगो, तारा अर्यालको टिनको छानो भएको एक तले घर र सुन्दर राजवंशीको टिनको छानो भएको एक तले घर पूर्ण रूपमा नष्ट भएका छन्। त्यसैगरी भरत पोखरेलको एक तले घर र शारदा राजवंशीको दुई तले पक्की घरमा पनि आंशिक क्षति पुगेको छ। दिपेन्द्र कुमार वलीको दुई तले पक्की घरको दोस्रो तलाको झ्यालमा क्षति भएको छ। आगो बिर्तामोड, भद्रपुर र मेचीनगर नगरपालिकाका दमकल, स्थानीय बासिन्दा तथा सुरक्षाकर्मीको संयुक्त प्रयासमा निभाइएको थियो। क्षतिको विवरण संकलन भइरहेको छ।
अन्तर्राष्ट्रिय मानव बेचबिखन विरुद्धको दिवस आज नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। मानव बेचबिखन उन्मूलन गर्न सचेतना जगाउने तथा त्यसको लागि विश्वव्यापी प्रतिबद्धतालाई सुदृढ गर्ने विषयमा जोड़ दिँदै हरेक वर्ष जुलाई 30 मा यो दिवस मनाइन्छ। दिवसको अवसरमा आज सरकारी तथा गैर सरकारी संघ संस्थाहरूले कार्यक्रम गर्दैछन्। संयुक्त राष्ट्रसंघका अनुसार अन्तर्राष्ट्रिय संगठित अपराध समूहहरूले हजारौं मानिसहरूलाई बेचबिखन र शोषण गर्ने गरेका छन्। जबरजस्ती अपराधको लागि मानव बेचबिखन बढ्दो रहेको पाइएको जनाइएको छ। साइबर अपराध, वित्तीय ठगी, मनी लन्डरिङ र भ्रष्टाचारसँग सम्बन्धित जबरजस्ती अपराधको लागि बेचबिखन हुने घटना पछिल्लो चरणमा बढेका छन्। नेपालमा पनि मानव बेचबिखन संगठित अपराध तथा अन्तर्राष्ट्रिय आपराधिक सञ्जालसँग जोडिएकोले अत्यन्त गम्भीर विषय भएको प्रहरीको भनाइ छ। विगतको भन्दा पछिल्ला दिनहरूमा मानव बेचबिखनको स्वरूप परिवर्तन हुँदै गएको, तस्करहरूले पीड़ितको कानूनी कागजातहरू प्रयोग गरेर हुने गरेको अनलाइन ठगी तथा साइबर स्क्याम जस्ता गतिविधिहरू थप चुनौतीको रूपमा देखा परेको छ।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान विरुद्ध आक्रामक तथा अपमानजनक भाषा प्रयोग गर्दै शक्तिशाली आक्रमणको चेतावनी दिनुभएको छ। यसअघि गैराती इरानले जोर्डनमा रहेका अमेरिकी सैनिकलाई लक्षित गरी मिसाइल आक्रमण गरेको थियो। ट्रम्पले फक्स न्यूजसँगको कुराकानीमा उनीहरूको हैसियत देखाइदिने चेतावनी दिनुभएको हो। हामी उनीहरूमाथि अत्यन्त शक्तिशाली आक्रमण गर्नेछौं, उनीहरूले कडा जवाब पाउनेछन्, ट्रम्पले भन्नुभएको छ। ट्रम्पका अनुसार जोर्डनमा रहेका अमेरिकी सैनिकसँग इरानबाट प्रहार गरिएका ब्यालिस्टिक मिसाइललाई अवरोध गरी खसाल्नका लागि केही मिनेट मात्र समय बाँकी थियो। उहाँले अमेरिकी सैनिकहरूले मिसाइल रोक्ने क्रममा वास्तविक समयमा समन्वय गरिरहेको भिडियो आफूले हेरेको पनि बताउनुभयो। इरानको इस्लामिक रिभोल्युसनरी गार्ड्स कर्प्सले जोर्डन स्थित मुआफक अल सल्ती एयरबेस र अमेरिकी सेनाको सेन्ट्रल कमान्डोको मुख्यालयलाई लक्षित गरी ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गरेको बताएको छ। यसैबीच पाकिस्तानको खैबर पख्तुनख्वा प्रान्तको हाङ्गु स्थित खाजिना चेक पोस्टमा भएको एक डीएसपी सहित 9 जना प्रहरी मारिएका छन्। बीबीसी उर्दूका अनुसार यस भिडन्तमा प्रहरीले 15 जना चरमपन्थी मारिएको दावी गरेको छ। खैबर पख्तुनख्वा प्रहरीको विज्ञप्ति अनुसार हिजो भएको आक्रमण र त्यसको जवाफमा सञ्चालन गरिएको अभियानका क्रममा डीएसपी दियार खान सहित 9 जना प्रहरीको मृत्यु भएको छ भने डीएसपी मुजाहिद हुसैन सहित 28 जना घाइते भएका छन्। विज्ञप्तिमा चरमपन्थीहरूले हाङ्गु स्थित खाजिना बन्दा चौकीमा भारी हतियार प्रहार गरी आक्रमण गरेको उल्लेख गरिएको छ। यसअघि पाकिस्तानको सेनाको सम्पर्क विभाग आईएसपीआरले हिजो जारी गरेको विज्ञप्तिमा पछिल्लो 24 घण्टामा खैबर पख्तुनख्वा र बलुचिस्तानमा सञ्चालन गरिएका संयुक्त अभियानका क्रममा सुरक्षा बलले 32 जना आतंकवादीलाई मारेको दावी गरिएको छ।
र अब खेल समाचार। विश्वकप फुटबलको फाइनल खेलमा देखिएको विवादास्पद घटनालाई लिएर फिफाले अर्जेन्टिना विरुद्ध अनुशासनको कारवाही प्रक्रिया अघि बढाएको छ। स्पेनसँग 1-0 पराजित भएको खेलमा अर्जेन्टिनाका केही खेलाडी र टोलीका अधिकारी स्पेनका खेलाडीसँग विवादमा उत्रिएका थिए। यो घटनाको छानबिनको लागि फिफाले गत साता अनुशासन तथा आचार संहिता अभियोजक नियुक्त गरेको थियो। अभियोजकको सिफारिसका आधारमा फिफाले अर्जेन्टिनाका नाहुएल मोलिना, लिआन्द्रो पेरेडेस र सहायक प्रशिक्षक रोबर्टो आयालामाथि अनुसन्धानात्मक अनुसन्धान सुरु गरेको हो। मोलिनामाथि अस्वस्थ खेल व्यवहार सम्बन्धी थप आरोप पनि लगाइएको छ। अर्जेन्टिनाका थियागो अल्माडा र स्पेनका मिडफिल्डर गाभीमाथि पनि सोही प्रकृतिको आरोप लागेको फिफाले जनाएको छ। फिफाको अनुशासन संहिता अनुसार अस्वस्थ खेल व्यवहार पुष्टि भए कम्तीमा एक खेलको प्रतिबन्ध र कुटपिटको आरोप प्रमाणित भए कम्तीमा 3 खेलको प्रतिबन्ध हुन सक्ने व्यवस्था छ। यस्तै अर्जेन्टिना फुटबल संघ विरुद्ध पनि प्रतियोगिताका विभिन्न खेलमा भएका सम्भावित नियम उल्लंघनबारे छुट्टै अनुसन्धानात्मक प्रक्रिया अघि बढाइएको छ। खेलकुद बाहेकका राजनैतिक प्रदर्शन, टोलीको अनुशासनहीन व्यवहार, विभेद तथा जातीय दुर्व्यवहार साथै खेलको सुरक्षा र व्यवस्था सम्बन्धी नियम उल्लंघनको विषयमा अनुसन्धान भइरहेको फिफाले जनाएको छ।
जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
सुनसरी घटनामा सरकार जिम्मेवार नदेखिएको विपक्षी दलको आरोप। प्रधानमन्त्री शाहको आह्वानमा राष्ट्रिय सुरक्षा परिषदको बैठक बस्दै।
चिकित्सकको आन्दोलन फिर्ता भएसँगै अस्पतालहरूमा सबै प्रकारका सेवा सञ्चालन, लघुवित्त पीडितहरूको सामूहिक अनसन जारी।
झापाको भद्रपुर रोडमा आगलागीबाट 3 घर नष्ट, सुरक्षाकर्मीको पहलमा आगो नियन्त्रण, क्षतिको विवरण संकलन हुँदै।
इरानले जोर्डनमा आक्रमण गरेपछि अमेरिकी राष्ट्रपति क्रोधित, शक्तिशाली आक्रमणको चेतावनी। चरमपन्थी हमलामा पाकिस्तानमा 9 प्रहरी मारिए।
र अर्जेन्टिनामाथि फिफाको अनुसन्धान सुरु, अनुशासनको कार्यवाही हुने।
थाहा खबर सकियो। सन्चु र धर्मराज बिदा हुन्छौ। नमस्कार।